नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रम आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ र आजको श्रृङ्खलामा रहेर हामीले महत्त्वपूर्ण विषयमा कुराकानीको सन्दर्भलाई अगाडि बढाउँदैछौँ। किन पनि महत्त्वपूर्ण ठान्छौँ भने 2072 साल वैशाख 12 गते महाभूकम्प आइसके पछाडि नेपालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो र पुनर्निर्माण प्राधिकरण गठन भएको करिब 2-3 वर्ष यता आइसक्दा पनि जो पीडितहरू छन् तिनीहरूले सहज रूपमा राहत र सेवा सुविधा उनीहरूसम्म अझै पनि पुग्न सकेको छैन। यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चितवनका प्रमुख राजेन्द्र कार्की। कार्कीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुवातमै जोडेँ, भूकम्प 2072 साल वैशाख 12 गते आयो, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँसम्म लाग्छ मलाई पुस माघतिर मात्रै गठन भयो र गठन भइसके पछाडि पनि यसले गति लिन सकेन। अन्तत सुरुवातमा त भूकम्पपछि गठन हुन पनि ढिलो भयो र त्यसपछि गठन भइसके पछाडि पनि फेरि जनतालाई चाहिँ अथवा पीडितलाई राहत दिने सन्दर्भमा तपाईँहरू चुक्नुभयो, किन यस्तो भएको?
निश्चय नै तपाईँले भनेको कुरा एकदम सही छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन चाहिँ 2072 वैशाख 12 को भुइँचालो पछाडि 6-7 महिना पछाडि लगभग माघको 9 गते गठन भएको छ। त्यो बेलामा चाहिँ किन गठन ढिला भयो भन्दाखेरि चाहिँ पहिलाको एउटा अध्यादेश खारेज भएर अर्को चाहिँ संसदले फेरि ऐन बनाएर नै त्यो पास भएपछि गठन भएको हो। त्यो एउटा कानुनी विधिवत रूपमा स्थापना हुनुपर्ने संस्था भएको हुनाले यो यस्तो भएको छ। खैर 6 महिना ढिला भए पनि त्यसले चाहिँ आफ्नो सुरुवाती क्रममा 2-3 महिनाभित्रमा चाहिँ उसले आफ्नो बनाउनु पर्ने नियम कानुन अथवा के चाहिन्छ त्यसलाई कानुनी पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। त्यो बिचमा पनि काम हुन सकेन र 73को सुरुवातबाट चाहिँ हामीले प्राधिकरणले चाहिँ काम सुरुवात गरेको छ। त्यसमा चाहिँ सम्झौता पनि भएको छ। त्यो बेलामा हामीले डाटाहरू सबै लिइसकेका थियौँ। केन्द्रीय तथ्याङ्क विभागबाट जारी भएको डाटाहरूलाई हामीले लिइसकेका थियौँ। र काम चाहिँ त्यहाँ सुरुवात गरेको हो। तर हाम्रो फङ्सनल अलिकति मेकानिजम थोरै अलिकति धेरै संस्थाहरूलाई ओगटेर जाने, उहाँहरूलाई पनि लिएर जाने र चाहिँ उहाँहरूलाई नै रेस्पोन्सिबल बनाएर जाने हाम्रो जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीति थियो, सायद त्यो नीति अलिकति कहीँ चाहिँ अलिकति कमजोर भएको हो कि त्यसले गर्दा चाहिँ हामी अलिक ढिला भएको हौँ। तर पनि हामी यति ठुलो सङ्ख्यामा लगभग 8 लाखभन्दा बढी चाहिँ लाभग्राहीहरू हुनुहुन्छ होइन, त्यति नै सङ्ख्यामा चाहिँ उहाँहरूको चाहिँ मतलब यो भत्किएका संरचनाहरू छन्, त्यत्तिकै सङ्ख्यामा तपाईँको चाहिँ सरकारी भवनहरू छन्, त्यत्तिकै सङ्ख्यामा तपाईँको चाहिँ निजी घरहरू होइन, धेरै सङ्ख्यामा छन्। यसलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि सानो प्रयासले सम्भव छैन, ठुलै प्रयास चाहिन्छ र एउटा कलेक्टिभ प्रयास पनि आवश्यक छ। यहाँ यिनै कुराहरूको अलिकति तारतम्य नमिलेर अलिक ढिला भएको, तर पनि हामी यो कामको लागि सक्षम छौँ र हामीले गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
अब जो भूकम्पबाट पीडित भए उनीहरू वास्तवमै पीडित नै हुन्। किन पनि पीडित हुनु भने जो सम्पन्न छ उनीहरूले बलियो घर बनाएर बसेका छ र जो अलिकति विपन्न वर्ग छ तिनीहरूले पहिलेबाट कच्ची घर बनाए अथवा बनाउन सकेनन्, उनीहरूको घर भत्कियो र भूकम्पले तिनीहरूलाई फेरि असर गर्यो। र भूकम्प आएको यत्रो समय भइसकेको छ, वर्षौँ बितिसक्दा पनि अब यसरी चाहिँ भूकम्प पीडितलाई चाहिँ राहत पुर्याउन नसक्नु, अलिकति मलम लाउन नसक्नु त आफैमा अलिकति लाजास्पद भएन र?
यस्तो छ, अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आशय भनेको कुनै पनि हालतमा एकजना पनि भूकम्प पीडित जो वास्तविक हुनुहुन्छ, जुन हाम्रो नीतिगत दायराभित्र पर्नु भएको भूकम्प पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि हालतमा नछुटाउने भन्ने नीति नै हो। तर यहाँ के देखिरहेको छ भने एउटा नीतिलाई चाहिँ थोरै चाहिँ ढाकछोप गरेर अथवा त्यसको चाहिँ कमजोरीलाई चाहिँ आफ्नो बक्समा पारेर मान्छेहरू चाहिँ अरू तरिकाले नीति मतलब लाभ लिन खोजिरहेको देखिएको छ। त्यसले गर्दा हाम्रो प्रगतिलाई चाहिँ अलिकति ओझेलमा पक्कै पारेको देखिन्छ। तर पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आजका दिनसम्ममा सबै कुनै पनि भूकम्प पीडित लाभग्राहीहरूलाई चाहिँ अनुदान दिनको लागि के व्यवस्था गर्नुपर्छ त्यो गरेर जाने तयारी गरिसकेको छ र मलाई लाग्छ ढिला अवश्य भएको छ, उहाँहरू छुट्नु चाहिँ हुनुहुन्न।
मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण खालि तथ्याङ्क सङ्कलनको लागि मात्रै यो गठन भएको भनेर भन्दाखेरि म गलत हुन्छु र?
एकदम तपाईँको भनाइमा चाहिँ म मेरो विचारमा चाहिँ गलत हुनुहुन्छ जस्तो लाग्छ। किनभनेदेखि
तर तपाईँहरूले त जनतालाई राहत दिने सवालमा त तपाईँ त एकदमै चुक्नु भएको हो नि तपाईँहरू त।
यसो छ, राहत दिने सवालमा हामी चुकेका छैनौँ। किन छैनौँ भन्दाखेरि तपाईँले डाटागत रूपमा हेर्नुहोस् एकचोटि, त्यो डाटामा के हेर्नुहोस् भनेदेखि जम्मा टोटल 7,65,000 हाम्रो चाहिँ नेपालभरिको लाभग्राही हुनुहुन्छ। त्यसमध्येमा 98% जतिले चाहिँ सम्झौता गरेर चाहिँ 90% जति पैसा लैसक्नु भएको छ। घर बनाउने दायित्व भनेको सम्बन्धित जो पीडित हुन्छ उहाँहरूको दायित्व हो। पैसा लैसकेपछि घर नबनाउने जिम्मा कसले लिनुहुन्छ? प्राधिकरण लिन्छ या घर पैसा लाने अनुदान कता लिनुहुन्छ भन्दाखेरि पैसा लिएर घर नबनाउने मान्छेहरूले चाहिँ घर नबनाउने अनि प्राधिकरणले चाहिँ बनाइदिएन गरेन भनेर भन्नु मिल्छ र हामीले पैसा दिन कहाँ चुकेका छौँ? अब पहिले
तर यस्तो पनि होला नि त, जो विपन्न पीडित, जो भूकम्प पीडित छन् उनीहरू सबै सबल छैनन् होला, उनीहरू अपाङ्ग होलान्, दलित होलान्, उनीहरूसँग आफ्नो जग्गा छैन होला, ती समस्याहरू पनि त आइपऱ्यो होला नि त।
त्यो निश्चय छ, त्यो समस्या छ, हामीले हेरेका छौँ। तर के भनेदेखि 90% जुन भूकम्प पीडित लाभग्राही हुनुहुन्छ उहाँहरूको खातामा पैसा गइसकेको छ। समस्या त 5-10% होला नि, तर पैसा लिएर गएका मान्छेहरूले घर किन बनाउनु सुरु गर्यो भने हाम्रो 10% पनि प्रगति हुन सकिरहेको छैन। उहाँले घर बनाउन सक्नु भएको छैन। दोस्रो किस्ता लिन आउनुहोस् भन्दा हामी उहाँलाई चाहिँ एउटा समय सीमा तोकेर चाहिँ हामीले भनिसकेका छौँ, यो चैत मसान्तसम्ममा तपाईँले घर डिपिसी लेभल गरेर पैसा दोस्रो किस्ता दाबी गर्न आउनुहोस् भनेर हामीले भनेका छौँ। जसको समस्या छ उहाँहरूलाई छोडिदिउँ, जसको आर्थिक विवरण छ उहाँलाई छोडिदिउँ, तर जसको समस्या पनि छैन, जग्गा छ, पैसा लिनु भएको छ, उहाँहरूले घर बनाउन किन सक्नु भएको छैन? यसको कारण के त? हामी यही खोजिरहेको छौँ क्या कि उहाँहरूसँग घर छ कि उहाँहरूसँग अलरेडी कुनै हिसाबले चाहिँ यो भनौँ न कैफियत जनाएर उहाँले पैसा लिनुभएको छ र उहाँ घरबाट इन्ट्रेस्ट हुनुहुन्न, कारण के हो त? त्यो कुरा हामीलाई बुझ्नु पऱ्यो। भने हामी कहाँनिर चुकेका छौँ? हामीले चाहिँ आफ्नो तर्फबाट गर्ने काम गरेका छौँ। घर बनाउने जिम्मा त अन्ततोगत सम्बन्धित लाभग्राहीकै हो।
तपाईँको कुरालाई मैले यहाँनिर रोकेँ। जस्तो भूकम्प गयो, भूकम्प गएर तपाईँको प्राधिकरण जो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन हुनुभन्दा पहिले पनि कतिपय भूकम्प पीडितहरूले घर बनाए, ती भूकम्प पीडित वास्तवमै ल एक किसिमले सम्पन्न थिए होला। ती भूकम्प पीडितको सवालमा चाहिँ के हुन्छ? अब उनीहरू त तपाईँहरूको त्यो क्राइटेरिया एउटा मापदण्ड त होला, यति यति इन्चीको गाह्रो लगाउनु पर्ने अथवा यति खन्नुपर्ने, अनेक कुराहरू हुन्छ, प्राविधिक कुराहरू, त्यसको हामी त विज्ञ होइनौँ। यद्यपि ती भूकम्प पीडितहरू जो अलि भूकम्प पीडितभन्दा एक किसिमले माथि छन् तिनीहरूले घर बनाए, अब तिनीहरूको सवालमा के हुन्छ? राहत दिने सवालमा तपाईँहरूले?
निश्चय नै हाम्रो एउटा नीति भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेपाल सरकारको नीति भनेको के भने नेपाल सरकारबाट अनुदान लिएर तपाईँ घर बनाउनुहुन्छ भनेदेखि तपाईँले बनाउने घर, अब बनाउने घर चाहिँ भूकम्प प्रतिरोधी प्रविधिहरू प्रयोग गर्नुहोस्, त्यसका लागि लाग्ने बढी कस्ट छ त्यो चाहिँ तपाईँले हाम्रो तर्फबाट गर्नुहोस्, त्यसलाई चाहिँ मिलाउनुहोस्, ताकि भोलि सामान्य भूकम्पबाट पनि तपाईँको क्षति नहोस् भन्ने कि हाम्रो नीति यो हो होइन। तर यहाँ भइरहेको के छ भने पहिला बनाएको घर छ, त्यो घरलाई के गर्ने भन्ने कुरा आयो। सम्भवतः लाग्छ पहिला बनाएको घरहरूले पनि यस्ता प्रविधि अपनाएका हुन सक्छन्, किन भूकम्प गएपछि अब चाहिँ हामी सुरक्षित बनाउनुपर्छ भन्ने उहाँले अपनाउनु भएको हुन्छ। अब त्यो घरलाई हामीले हाम्रो दृष्टिकोणबाट त्यसलाई चाहिँ मेजरमेन्ट गर्छौँ, उहाँहरूको घर हेर्छौँ र यदि उहाँहरूले भूकम्प प्रतिरोधी बनाउनु भएको छ भने उहाँहरूलाई हामी राज्यको तर्फबाट दिनुपर्ने सुविधा सबै तत्काल एकै मुष्टमा हामी उहाँहरूलाई दिन्छौँ। तर यदि त्यो घर चाहिँ हाम्रो प्रविधिभन्दा कमजोर अथवा चाहिँ पुर्याउनु पर्ने चाहिँ त्यसमा टेक्निकहरू नपुर्याएको देखियो भने हामी उहाँलाई हाम्रो प्राविधिक मार्फत तपाईँको घरमा यो कमजोरी छ, त्यसलाई थोरै सुधार गर्नुहोस्, घर भत्काउन हामी भन्दैनौँ, यहाँ सुधार गर्नुहोस्, यहाँनिर चाहिँ अलिकति ब्यान्डहरू हाल्नुहोस्, यसलाई चाहिँ भत्काएर यहाँनिर थोरै राख्दाखेरि तपाईँको खर्च पनि कम हुन्छ, घर पनि राम्रो हुन्छ भनेर हामी उहाँलाई सल्लाह दिन्छौँ र सल्लाह दिएपछि उहाँले त्यो काम गरेपछि हामी फेरि उहाँलाई पनि त्यो पैसा दिन्छौँ। तर आज के देखिरहेको छ भने 3 लाख रुपियाँ भूकम्प पीडितको लिनको लागि उहाँहरूले चाहिँ एक दिने घर, एकदम कमजोर घर टिन हालेर चाहिँ त्यो 3 लाख रुपियाँ लिनको लागि उहाँले एउटा चाहिँ अर्को जुन प्रपञ्च रच्नु भएको छ त्यो चाहिँ हामी हुन दिँदैनौँ। किनभने तपाईँले त्यो बनाएको घर राज्यको हिसाब दृष्टिकोणले पनि त्यो ठिक छैन र भौतिक रूपमा पनि त्यो घर ठिक छैन, भोलि राज्यको अनुदान पनि तपाईँको खेर जान्छ। त्यस कारणले त्यो घर हामी पास गर्न सक्दैनौँ। त्यो घर चाहिँ तपाईँले चाहिँ क्या पुरै अर्को बनाउनुहोस् या ससम्मानपूर्वक राज्यलाई आफ्नो 50,000 रुपियाँ फिर्ता गरेर तपाईँ एकदम सम्मानपूर्वक आफ्नो जीवन बिताउनुहोस् भनेर हामी उहाँलाई आग्रह गर्छौँ।
तपाईँहरूले गर्छौँ, हामी दिन्छौँ चाहिँ भन्नुहुन्छ, तर प्राविधिकहरू जो इन्जिनियरहरू छन् तिनीहरू चाहिँ वास्तवमै सही तरिकाले परिचालन भएको छैन, पर्याप्त छैनन् भन्ने खालको गुनासो पनि छ ती भूकम्प पीडितहरूको। ती भूकम्प पीडितहरूलाई भनिदिनुहोस् न वास्तवमै अब हामीले चाहिँ कहिलेसम्म चाहिँ राहत पाउँछौँ भनेर।
एकदम एकदम होइन, अनुदानको रकम जुन हामीले दिँदैछौँ जुन उहाँहरूलाई घर बनाउनको लागि, त्यो घर बनाउने रकम त प्रथम किस्ता प्रायःले पाइसक्नु भएको छ। केही छुट्नु भएको छ भने उहाँले वडामा गएर समस्या गरेपछि उहाँले पाउनुहुन्छ। थोरै अपवादको रूपमा सुकुम्बासीको अथवा ऐलान जग्गाको केस पनि छ, त्यसलाई छाडेर उहाँहरूले त तत्काल पैसा आजको 5 दिनभित्र उहाँले पैसा पाउनुहुन्छ। जहाँसम्म रह्यो प्राविधिकहरूको कुरा, प्राविधिकहरू चाहिँ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तत्त स्थानीय तहले नै परिचालन गर्ने गरेर उहाँहरूकै मातहतमा हुने गरेर उहाँहरूले हाजिर लगाउने, उहाँहरूले काम लगाउने र उहाँहरूले दिएको हाजिरीको प्रमाणितको आधारमा उहाँलाई तलब भत्ता भुक्तानी गर्ने गरेर उहाँहरूकै निगरानीमा हामीले मान्छे पठाइसके पछाडि त्यो परिचालन गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई नै छ। अहिले यसरी बुझ्नुपर्छ हामीले। जब आफ्नो मातहतमा आएका स्थान मतलब प्राविधिकहरूलाई उहाँहरूले परिचालन गर्न सक्नुहुन्न अथवा चाहिँ उहाँहरूलाई चाहिँ काममा लगाउन सक्नुहुन्न भने त्यो हामीले चाहिँ उहाँलाई चाहिँ त्यसो भए तपाईँको कारणले गर्दाखेरि हामी चाहिँ ढिला भएको छौँ भनेर हामीले भनेका छौँ क्या। भन्दाखेरि आफ्नो प्राविधिकहरूलाई कुन वडामा कसरी खटाउने त्यो स्थानीय तहले गर्नु पर्यो। र जनताले पनि मेरो घर बनिसकेको छ अथवा घर बन्दैछ, मलाई सल्लाह चाहियो भनेदेखि उहाँहरूले आफ्नो वडा कार्यालय नजिकको वा चाहिँ नजिकको गाउँपालिका नगरपालिका गएर सम्पर्क गरेर चाहिँ निवेदन दर्ता गराउनु पऱ्यो कि मेरो घर बनेको छ अथवा मेरो घर हेर्न आइदियो भनेपछि बल्ल चाहिँ त्यो एउटा इन्फर्मेसनमा आउँछ र प्राविधिकहरू आउनुहुन्छ। यहाँ चाहिँ के छ भने घर बनिसक्यो भन्ने बाहिर बाहिर हिँड्ने तर प्राविधिक आएन भन्ने त्यो चाहिँ ठिक हुँदैन, किनभने एउटा च्यानलमा जानुपर्छ, प्राविधिकले सबै कुरा अलि उन थाहा पाउन सक्दैन होइन। आफ्नो मेकानिजम चाहिँ वडामा जाने या गाउँपालिकामा नगरपालिका गएर चाहिँ आफ्नो खबर दिने, उहाँहरू पक्का हुनुहुन्छ। र कुनै पनि हिसाबमा उहाँहरू चाहिँ प्राविधिक निरीक्षण गर्दिनँ, तेरो घर म हेर्दिनँ, तँलाई पैसा दिन सिफारिस गर्दिनँ भनेर भन्नुहुन्न। र कमी भयो भने त्यसको चाहिँ हामीसँग चाहिँ एउटा मोनिटरिङ मेकानिजम छ जिल्लामा, हामी तत्काल त्यसलाई समस्या समाधान गर्छौँ। त्यस कारण यो कुरा चाहिँ अलिकति म्यानुपुलेट भएको जस्तो मलाई लाग्छ।
चितवनमा जति भूकम्प पीडित छन् 6-7 हजारभन्दा बढी त्यो एरिया त्यो अराउन्डमा, त्यति नै सङ्ख्यामा फेरि गुनासोकर्ताहरू पनि छन्। ती वास्तविक पीडित हुन् अथवा उनीहरूले पैसा पाउनुको लागि एक किसिमले त्यो गुनासो गरे, त्यो उनीहरूको सवालको कुरा होला। तिनीहरूको सम्बोधन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ जो गुनासोकर्ताहरू छन् तिनीहरूको?
यस्तो छ, तपाईँले भने जस्तै यो चितवनको हकमा हेर्दाखेरि 6017 जना जम्मा गुनासोकर्ताहरू चाहिँ आउनु भएको छ हाम्रो दायरामा होइन। वास्तवमा यो सङ्ख्या चाहिँ जतिजना लाभग्राही हुन्छ त्यति नै बराबरको सङ्ख्यामा चाहिँ आउनु भएको छ। यो हामीलाई एकदम चिन्ता लागेको विषय नै हो। जस्तो कुनै घर भत्किएर पनि आउनुभयो, उहाँहरूलाई त राम्रै छ, उहाँहरू त आउनै पर्थ्यो। जसको घर चाहिँ भत्किएको छैन, सामान्य चिरा परेको छ अथवा चाहिँ सरकारी राहत पाइसक्यो भन्ने आश छ, उहाँहरू एकदम जोडजोड गरेर यसमा लागिरहनु भएको छ। यसको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ के गर्यो भनेदेखि तत्त स्थानीय तह वडागत रूपमै वडाध्यक्ष, वडा सचिव र इन्जिनियरको तिनजना टोलीले वास्तवमा उहाँहरूको घर हेर्ने र घर हेरिसके पछाडि उहाँहरू वास्तवमा पीडित हुनुहुन्छ भनेदेखि उहाँहरू तिनजनाको टोलीले सिफारिस गरेर पठाइदिनु भयो भनेदेखि त्यसलाई हामी चाहिँ अब लाभग्राहीको रूपमा लगेर उहाँलाई अनुदान दिन्छौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ रणनीति थियो। अहिले भइदियो के भने वडामा आएका सम्पूर्ण गुनासाहरू चाहिँ उहाँहरूले के गर्नु जस्ता तस्तै चाहिँ हामी कहाँ पठाइदिनु भयो, फिल्टर भएन, को सही को गलत हामीले थाहा पाउन सकेनौँ, सङ्ख्या बढ्यो भन्दा अब फिल्टर गर्नुपर्ने भयो। हाम्रो पनि अलिकति यसले चाहिँ टाइम किल गर्ने भयो, अलिकति टाइम लिने भयो, किन सबै मान्छेलाई फेरि हेर्नु पऱ्यो, वास्तवमा नछुट्ने मान्छेलाई त छुटाउनु भएन। यसको लागि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग डाटा बेस तयार भइसकेको छ, उहाँ हामी डाटा यो केन्द्रमा पठाइसकेका छौँ। सम्भवतः यो चैतको अन्तिम अथवा वैशाखको 12-15 गतेसम्ममा स्थलगत रूपमा भेरिफिकेसन गरेर स्थानीय तह वडा वाइज वडा अध्यक्ष र त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष अथवा चाहिँ नगरपालिकाको अध्यक्ष मेयर भनौँ उहाँहरूलाई जिम्मेवार तरिकाले बनाएर यसको चाहिँ समस्या समाधान हुन्छ र वास्तविक पीडित चाहिँ छुट्नुहुन्न, तर अलिकति केही चाहिँ ढिला चाहिँ हुने यसमा पक्का छ।
दर्शकहरू, तपाईँ यति बेला कार्यक्रम आभास विशेष हेर्दै हुनुहुन्छ र आज आभास विशेषको श्रृङ्खलामा रहेर भूकम्प पीडितहरूको अवस्थाबारे हामीले जानकारी लिने प्रयास गरिराखेका छौँ। यदि तपाईँ पनि भूकम्प पीडितमा पर्नुहुन्छ अथवा तपाईँले पनि भूकम्प पीडित मार्फत पाउनुपर्ने जुन रकम छ त्यो यदि कसरी पाउने भन्ने जिज्ञासा यहाँहरूमा छ अथवा तपाईँ पनि त्यो समस्यामा अथवा अलमलमा हुनुहुन्छ भने तपाईँको लागि यो कार्यक्रम फलदायी हुन सक्छ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी सन्दर्भ र कुराकानी जोड्नेछौँ। कार्कीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले जोडेँ, अब बर्खा लाग्दैछ, भूकम्प पीडितहरूले अझै पनि घर बनाउन सकेका छैनन्, किन नसकेका हुन्?
यो चितवन जिल्लाको हकमा डाटाको रूपमा हेर्दाखेरि तपाईँले चाहिँ म स्थलगत रूपमा पनि हेरेको छु, डाटा मात्रै हेरेको छैन होइन, प्रायको घर बनिसकेको छ हेर्नुहोस् है। अब यो वास्तवमा उहाँले चाहिँ भूकम्प पछाडि बनाउनु भएको छ या चाहिँ वास्तव पीडित भएर बनाउनु भएको हो अथवा चाहिँ यो के कारण यस्तो भएको छ त्यो मलाई जानकारी भएन।
घर बनिसकेको छ, दुःख सुख ऋण धन गरेर घर बनायो, तर उनीहरूले राज्यबाट पाउनुपर्ने पैसा चाहिँ सुविधा चाहिँ पाएन।
पाउनु भएको छैन, हो, मैले यही प्रसङ्ग भनेर तपाईँलाई जोड्न लागिरहेको थिएँ। चितवनको हकमा मान्छेले चाहिँ घर बनाइसक्नु भएको छ, उहाँहरू चाहिँ अहिलेसम्म पनि मेरो घर चाहिँ बनिसक्यो भनेर दायरामा चाहिँ आउनु भएको छैन है। उहाँहरू के गर्दै हुनुहुन्छ भने त्यो उहाँहरूको घर चाहिँ यहाँ अलिअलि पहिला कतै छ, या त उहाँहरूको चाहिँ भनौँ न त्यो पाउन योग्य भएपछि अर्को घर एउटा बनाउनु त भनेर उहाँहरू लागिरहनु भएको छ क्या। हामीले निश्चित रूपमा एउटा कुरा के सन्दर्भ एउटा हेर्नुपर्छ भनेदेखि राज्यको स्रोत साधन भनेको मिसयुज नहोस् भन्नको लागि हो है। एउटा मान्छे नछुटोस् त्यो हाम्रो दायित्व हो, तर गलत तरिकाले नजाओस् भने हामीले त्यो कुरामा हेकेका गर्नुपर्छ। लाभग्राही को को हुन् भनेर हामीले पहिला कुरा म तपाईँलाई थोरै भन्न चाहन्छु। यहाँ लाभग्राही भनेको 2072 साल वैशाख 12 गते र त्यस पछाडिको भूकम्पबाट जसको चाहिँ घर पूर्ण रूपमा क्षति भएको डाटा हामीलाई प्राप्त भएको छ र उहाँहरू पहिचान हुनुभएको छ, नम्बर 1। नम्बर 2, त्यस्ता मान्छेहरूको एका घर आफन्तभित्र नेपाल अधिराज्यभर बसोबासयोग्य घर अन्यत्र हुनु हुँदैन।
एकभन्दा बढी घर अन्यत्र बसोबास योग्य घर छ भने पनि उहाँहरूको घर एउटा घर भत्के पनि उहाँहरू लाभग्राहीमा हुनुहुन्न। भनेको राज्यले कुनै पनि व्यक्तिलाई पाल त्रिपाल अथवा चाहिँ कुनै पनि टहरामा नबसोस्, एउटा घर चाहिँ होस्, तर दुईवटा घर भएका मान्छेलाई चाहिँ दिन नदियोस् भन्ने एउटा नीतिगत रूपमा त्यो निर्धारण गरेको छ। चितवन जिल्लाको हकमा 7335 लाभग्राही पहिचान हुनुभएको छ, तर उहाँहरू सबैको घर अन्यत्र छ कि छैन, अन्त छ कि छैन। एका घरमा अन्त काठमाडौँमा भरतपुरको अन्तै कुनै ठाउँमा जग्गा घर जग्गा भएर पनि उहाँले घर बनाउन उहाँ फेरि लाभग्राहीमा नाम निस्किनु भएको छ कि ससम्मानपूर्वक उहाँले पैसा फिर्ता गर्नुपर्छ। हेर्नुहोस्, मेरो भनाइ यो हो, यही सङ्ख्या हो, यही माध्यम हो जसको कारणले गर्दा घरको सङ्ख्या बनिसकेको छ, तर लाभग्राहीहरूले चाहिँ पैसा दाबी गर्न हामी कहाँ एकदम कम सङ्ख्या आउनु भएको छ। तपाईँ पत्याउनुहुन्छ 600-700ले मात्रै हामीले अब दोस्रो किस्ता पाउनुपर्छ भनेर हामी कहाँमा निवेदन अहिले हाल्नु भएको छ। बाँकी 5000 मान्छे अहिले पनि हाम्रो दायरामा आउनु भएको छैन। छोडिदिनुहोस्, त्यसमा 1000 मान्छे चाहिँ मतलब सुकुम्बासी भन्दा पनि त्यो उहाँहरूको चाहिँ भनौँ न समस्या होला, अति विपन्न हुनुहोला, एकल महिला हुनुहोला, अपाङ्ग बालबालिका अथवा के हुन्छ उहाँहरूको समस्या पऱ्यो, जग्गा समस्या पऱ्यो, आउनु भएन। तर पैसा लिएर पनि घर नबनाउनुको सङ्ख्या दाबी गर्न आउने सङ्ख्या किन बढिरहेको छ नि त? तपाईँ एउटा अनुमान लगाउनुहोस् त, कारण के होला? हो, कारण त्यही दुईवटा कारणमा घुमिरहेको छ। यसमा मलाई के लाग्छ भने चितवनमा घर बनिसकेका छन्, त्यो हुनसक्छ कि हाम्रो प्राविधिक दृष्टिकोणले त्यो घर पास हो या फेल, त्यो अर्को पाटोमा रह्यो, तर घर चाहिँ बनिसकेका छन्। तपाईँ भने जस्तै टहरामा उहाँहरू हुनुहुन्न, उहाँहरूको घर छ, तर घर यो भनौँ न त भरतपुर एरियामा खैरेनी हाम्रो चाहिँ टाढी होइन, यो एरियामा भन्दा पनि राप्तीको उत्तर लोथर हेर्नुहोस्, कोराक हेर्नुहोस्, इच्छा कामनाको माथि काउलीतिर हेर्नुहोस् होइन, त्यो एरियामा हेर्नुहोस् त वास्तवमा पीडितहरू त्यहाँ हुन्छ। उहाँले घर बनाइरहनु भएको छ, घर उहाँ दायरामा आउनु भएको छ। भन्दा चाहिँ यो बर्खाभन्दा अगाडि नै उहाँहरू आउनुभयो भने त हामी त 100% उहाँलाई पैसा दिन तयार भएर बसेका छौँ नि, काम सुरुवात गरिदिनु पऱ्यो। हामीले तालिम चलाएका छौँ, उहाँहरूलाई सिकाउनु पर्ने सिप सिकाएका छौँ, विभिन्न सञ्चार माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ जानकारीमूलक कार्यक्रमहरू प्रसारण पनि गरेका छौँ। भन्दा चाहिँ हामीले हर तरहले उहाँहरूलाई चाहिँ एसिस्ट गर्ने प्रयास गरेका छौँ। यो चाहिँ पक्कै पनि हामीले चाहिँ कमजोरी पाटो जस्तो मलाई लाग्दैन, हाम्रो कमजोरी भएको जस्तो मलाई लाग्दैन।
चितवनमा अलिकति बढी पीडित क्षेत्र हेर्ने हो भने हामीले इच्छा कामना गाउँपालिका अथवा राप्ती नगरपालिका हामीले त्यो क्षेत्र त्यो भेग बढी पाउँछौँ।
हजुर,
इच्छा कामनाको सन्दर्भमा कुराकानी गरौँ, त्यहाँ मलाई जहाँसम्म लाग्छ 2300 बढी भूकम्प पीडितहरू छन्, 2353 छन्।
2353। हजुर
तिनीहरूमध्ये पहिलो किस्ता केहीले लिए, दोस्रो किस्ता पाउनमा अथवा लिनमा तिनीहरूमा एकदम धेरै अल्मलाई जो अशिक्षित छन्, जो अलिकति विपन्न छन्, तिनीहरूलाई तपाईँहरूको काम कारबाही त्यो नीति एकदमै गाह्रो छ।
हजुर।
हेर्नुहोस्, योबाट यता जानुहोस्, यताबाट यता जानुहोस्, यताबाट यता जानुहोस्, ती गरिबहरूलाई, ती विपन्नहरूलाई, ती नबुझेकाहरूलाई तपाईँहरूको प्रक्रिया एकदम झन्झटिलो लामो भएन र?
निश्चय नै तपाईँले भनेको प्रक्रिया लामै छ। अब यसमा पुनर्विचार हुँदैछ भन्ने जानकारी आएको छ, तर हामीले उहाँहरूलाई कुनै पनि झन्झटबाट चाहिँ यो जाउन् भनेर हामीले चाहिँ उहाँहरूलाई त्योतिर लगेका छैनौँ। पक्कै पनि त्यो प्रक्रियामा हामी आफै इन्भल्भमेन्ट भइरहेछौँ। जस्तो तपाईँले भन्नुभएको जस्तै इच्छाकामना गाउँपालिकामा 2353जना लाभग्राही हुनुहुन्छ। 2353जना लाभग्राही मध्येमा लगभग 1900 चान्चुनले प्रथम किस्ता लैसक्नु भएको छ।
तर दोस्रो किस्ता लिने 10% पनि छैन नि।
दोस्रो किस्ता लिनेको सङ्ख्या उहाँ अहिले लगभग 700-800जना मान्छेले निवेदन हालिसक्नु भएको छ। त्यो अबको 5-7 दिनभित्र उहाँले 700-800ले दोस्रो किस्ता पनि पाउनुहुन्छ, किनभने घर धेरै बनेको छ। मैले त्यहाँ गएर हेरेको छु, बेस मैले त्यहीँ बनाएर इच्छा कामनाको हरेक ठाउँमा म पुगेर चाहिँ त्यो मान्छेहरूको के समस्या छ भनेर मैले त्यसलाई चाहिँ मोनिटरिङ गरेको छु होइन, त्यो एकदम माइन्युटली मोनिटरिङ गरेको छु। त्यस कारण इच्छा कामनाको प्रगति चितवन जिल्लाको अरू स्थानीय तहकोभन्दा धेरै राम्रो छ। हेर्नुहोस्, कम्पेरिटिभ हेर्नुहुन्छ भनेदेखि निश्चय नै तपाईँले भने जस्तै त्यो ठाउँका मान्छेलाई चाहिँ यहाँ भरतपुर आउनलाई, त्यहाँबाट चाहिँ फेरि पैसा लानलाई त्यो झन्झटबाट मुक्त होस् भन्नको लागि हामीले जिल्लामा उहाँहरूको फाइल आएपछि लान पर्ने कहाँ कहाँ निकाय हुन्, यहाँ अलिकति तपाईँले भने जस्तै धेरै निकाय छन्। सहरी विकासको कार्यालयमा जाने, उसले प्राविधिक रूपमा हेर्ने, फेरि त्यो फाइल जाने जिल्ला विकास समितिमा जाने, त्यहाँबाट चाहिँ फाइल फेरि परीक्षण गर्ने, उसले चाहिँ भुक्तानी आदेश भएर कोलिनिका पठाउने, कोलिनिकाले चेक बनाएर फेरि जीविसा आउने होइन, साबीको जीविसा हुने जिसा आउने, जिसाले फेरि चेक बनाएर चाहिँ त्यो सम्बन्धित ब्याङ्कलाई दाखिला गरिदिने, ब्याङ्कले पनि 2-4 दिन होल्ड गरेर चाहिँ त्यो लाभग्राहीको खातामा हालिदिन्छ।
ल हेर्नुहोस् त, तपाईँले आफैले बुझ्नु भएको छ नि, निरक्षरहरूको लागि यो कुरा कति झन्झटिलो, कति गाह्रो छ। यो त पहुँचवालाको लागि मात्रै सहज हो।
यसमा होइन, त्यो चाहिँ निश्चय नै तर भने चाहिँ यसमा चाहिँ अलिकति च्यानल धेरै छ, यो च्यानल घट्दैछ भन्ने कुरा छ। मलाई पनि यो कुरामा एकदम पूर्ण म असहमत छु। म पनि एउटा कर्मचारी नीतिगत रूपमा भन्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो लागेको छ। हाम्रै कार्यालयमा अनुदानको पैसा आयो भने उहाँको पैसा 2 दिनभित्र हामी खातामा हालिदिने व्यवस्था मिलाइदिन्छौँ। तर अब के भने यो केन्द्रको नीति हो, केन्द्रले परिमार्जन गरेर आयो भने हामी गर्छौँ। तर पनि केन्द्रले गरेको नीतिलाई हामी आफै फलोअप गर्छौँ। हामी उहाँहरूलाई कुनै ठाउँमा पनि फाइल नअड्केर उहाँहरूको खातामा जाओस् भनेर भन्नको लागि ब्याङ्कदेखि लिएर कोलिनिका, जिल्ला समन्वय समिति, सहरी विकास हरेक ठाउँमा हाम्रो एउटा एकजना मान्छे चाहिँ घुमिरहनुहुन्छ। हरेक दिन हामी उहाँलाई घुमाउँछौँ ताकि हुन चाहिँ त्यो उहाँहरूको आफ्नो दायित्व उहाँले चाँडो गरिदिनु भयो भने हामी जानु पर्दैन थियो। यो सोचाइ यही थियो कि हरेक क्षेत्रले चाहिँ आफ्नो सेक्टरमा काम गर्ने हुन्छ भन्ने थियो। तर अहिले के भने हरेक कुराको जिम्मेवारी उत्तरदायित्व चाहिँ प्राधिकरणले मात्रै लिनुपर्छ भन्ने छ क्या। कुनै समस्या आयो भने सिधै प्राधिकरणमा फोन आउँछ, किनभने त्यो त हाम्रो स्टेक होल्डरहरू हुन् नि, उहाँहरूलाई हामीले जनशक्ति दिएका छौँ, उहाँहरूलाई हामी स्रोत साधन दिएका छौँ। स्रोत साधन जनशक्ति हुँदाहुँदै पनि उहाँले चाहिँ त्यसलाई सिरियसनेस तरिकाले काम हेरिदिनु हुन्न भने त्यसको हामीले उत्तर कसलाई दिने त? जनतालाई दिन सक्दैनौँ हामीले। हामी के भन्छ, हामी उहाँलाई नै दिन्छौँ, तपाईँ सक्नुहुन्न भने हामी नै गराउँछौँ यो काम भनेर हाम्रै मान्छे परिचालन गरेर यति काम गरेका छौँ। वास्तवमा हामीले अन्यत्र जिल्लाको तुलनामा सबै भूकम्प यो बढ क्षति भएको चाहिँ 17 जिल्ला जुन अलिक कम प्रभावित छ, यहाँ त हामीले भर्खर यो वैशाखदेखि मात्रै काम सुरुवात गरेका हौँ। 17 जिल्लाको हकमा हेर्दाखेरि चितवन जिल्लाले चाहिँ प्रगति अरूभन्दा धेरै गरेको छ, धेरै देखिन्छ। अन्त जिल्ला हेर्दाखेरि तपाईँ डाटामा देखिन्छ, अन्त कहीँ प्रगति भएको देखिँदैन।
डाटामा देखिन्छ।
हामीले यति गरेका छौँ र पनि यसमा खुसी मानेको होइन कि यो चाहिँ हाम्रो विशेष पहलले यति भइरहेको छ भन्ने चाहिँ तपाईँलाई मैले भन्न खोजेको।
अब भूकम्प पीडितमध्ये कतिपय जो भूमिहीन छन् अथवा सुकुम्बासी छन्, उनीहरूको हकमा चाहिँ अब तपाईँहरूले के काम गरिरहनु भएको छ?
हजुर
र यही सँगसँगै मैले अर्को कुरा जोड्न खोजेँ, जस्तो तपाईँले अघि पनि जोड्नु भएको थियो, दुईवटा घर छ भने एउटा भूकम्पले भत्कायो, एउटा उसँग बस्नको लागि विकल्प भयो।
छ।
तर एउटा मान्छे जो ठाउँमा जग्गा छ त्यहाँनिरको घर उसको भत्कियो र त्यो ठाउँ पनि बस्नको लागि अयोग्य भयो र उसको अन्त कतै अर्को जिल्लामा चाहिँ त्यो जग्गा छ भने उसले त्यहाँनिर गएर घर बनाउन सक्ने अवस्था छ कि छैन?
निश्चय नै त्यो कुराहरू छन्। यहाँ अलिकति तपाईँलाई म थोरै तपाईँहरू कार्यक्रममा अलिकति म के पनि भन्न चाहन्छु भने चितवन जिल्लामा लगभग लगभग 1800 भन्दा बढीको सङ्ख्या चाहिँ भूमिहीन त नभनौँ, उहाँसँग भूमि छ तर स्वामित्व चाहिँ उहाँसँग छैन क्या। कतिपयको त जग्गा पनि छैन, स्वामित्व पनि छैन क्या। तिनलाई चाहिँ हाम्रो प्राधिकरणको अनुदान दिन चाहिँ समस्या भएको देखिन्छ, समस्या छ। किनभने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ जग्गाको स्वामित्व बेगर चाहिँ उसलाई अनुदान पैसा दिन सक्दैन। घर कहाँ बनाउने त भन्छ होइन। घर बनाउँदाखेरि सरकारी सार्वजनिक र निजी, मतलब यो सरकारी सार्वजनिक र यो जग्गामा चाहिँ बनाउन चाहिँ त्यसलाई चाहिँ अनुमति छैन। त्यो बेलामा उहाँहरूलाई राज्यले चाहिँ 2 लाख रुपियाँ अनुदान दिन्छ ताकि जग्गा उहाँले किन्न सकुन् र 3 लाख रुपियाँ उहाँले पाउनु त छँदैछ, त्यो भयो। तर यहाँ भइरहेको के छ भने उहाँसँग अलरेडी जग्गाको स्वामित्व छ, जग्गाको भ्यालु अलिक धेरै धेरै छ। 2 लाख रुपियाँ भ्यालुको लागि उहाँले त्यो जग्गा छोड्न तयार हुनुहुन्न। 2 लाखले यहाँ जग्गा कहीँ पनि आउँदैन। भनेपछि यसलाई कसरी म्यानेज गर्ने त? उहाँहरू 2 लाख रुपियाँ लिन तयार हुन्न, हामी 2 लाख रुपियाँ लिन्छौँ र तपाईँ अन्त जग्गा किनेर सर्नुहोस्, हामी तपाईँलाई 3 लाख पनि दिन्छौँ, घर बनाउनुहोस् भन्दाखेरि उहाँहरू त्यो पनि मान्नु तयार हुन्न होइन। हामी सम्बोधन गर्न खोजेका छौँ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नीति भन्दा पनि नेपाल सरकारकै नीति हो कि भूमिहीनलाई चाहिँ भूमिको एउटा स्वामित्वमा ल्याउँ भनेर। यसरी हामीले यो 102 जना हाम्रो लाभग्राही हुनुहुन्छ चितवनमा, हामीले उहाँहरूलाई चाहिँ यो नेटमा ल्याउने प्रयास गरिसकेका छौँ। अब तपाईँले भने जस्तै अर्को जग्गाको हकमा जग्गा चाहिँ त्यो घर भत्किएको जग्गा चाहिँ जोखिम पर्यो भने उहाँहरूले 31 जिल्लामा जहीँ आफ्नो जग्गा छ त्यहाँ गएर घर बनाउन पाउनुहुन्छ। हेर्नुहोस्, उहाँहरूको जग्गा घर चाहिँ त्यो भत्किएको ठाउँमा चाहिँ जग्गा पनि खराब भएको अवस्थामा यदि होइन
यदि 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 त्यस्तो जग्गा खराब छैन, मेरो सपोज मेरो गोर्खामा चाहिँ गोर्खाको घर चाहिँ मानौँ भूकम्पमा पर्यो, मेरो चितवनमा जग्गा छ भने मैले चितवनमा आएर घर बनाउन सक्ने अवस्था छ कि छैन?
हो, अहिले एकदम पेचिलो विषय हामीलाई यहाँ एकदम यही परेको छ। तपाईँले भन्नुहुन्छ भने चितवनको लाभग्राही 7335 जना हुनुहुन्छ, धादिङ र गोर्खाबाट यस्तै प्रकृतिका मान्छे चितवनमा घर बनाउन आउनेको सङ्ख्या 10,000 भन्दा बढीको सङ्ख्यामा हामी कहाँ चाहिँ टचमा आउनु भएको छ। राज्यले कसरी धान्न सक्छ होइन? यो पहिला चाहिँ एउटा अन्तर जिल्ला जान सक्ने एउटा प्रावधान थियो, जस्तो सिमाना जोडिएको जिल्लामा जान सक्ने भन्ने एउटा प्रावधान थियो। बिचमा चाहिँ यसमा अब नीतिगत रूपमा चाहिँ के एउटा चाहिँ समस्या आयो भनेदेखि गोर्खा जिल्लाको मान्छे सबै चितवन सर्ने भयो। यो पुनर्निर्माणको बहानामा हरेक मान्छेले चाहिँ चितवन सर्ने भयो, माइग्रेसनको रेट बढाउने भयो। यसले चाहिँ गोर्खालाई धादिङलाई खाली गराउने अवस्था आयो। एउटा पुर्ख्यौली सम्पत्तिको हकमा कुनै पनि ठाउँमा चाहिँ उहाँहरूको स्वामित्व नरहने भयो भन्ने हिसाबले एउटा हुनसक्छ। र अर्को चाहिँ अब राष्ट्रिय सम्बन्धित जिल्लाका चाहिँ राजनीतिक दलहरूले चाहिँ यो प्रावधान चाहिँ खासमा चाहिँ उपयुक्त छैन भनेर उहाँले माग गरेको आधारले हुनसक्छ। हाललाई चाहिँ यो व्यवस्था रोकिएको छ, उहाँहरू यहाँ आउन पाउनुहुन्न। तर जोडिएको ओडामा जस्तो हाम्रो चितवनको चाहिँ भनौँ न इच्छा कामनाको चाहिँ फिसलिङको पारिपट्टि चाहिँ हाम्रो गण्डकी गाउँपालिका पर्छ भने गण्डकी गाउँपालिकाको त्यो वडाको मान्छेले वारिपट्टि फिसलिङमा आएर बनाउन पायो, तर त्यो गण्डकी गाउँपालिकाको मान्छेले चितवनमा यहाँ भरतपुरमा आएर बनाउन पाएन। यो खालको चाहिँ अहिले प्रावधान छ।
यो चाहिँ अब क्लियर कटै छ। यसमा चाहिँ उहाँहरूले धेरैले प्रयास गर्नुभएको छ। यहाँ हामी कहाँ चाहिँ 1500भन्दा बढीले घरै बनाइसक्यो भनेर पनि आउनु भएको छ। त्यो घर कहिले बनायो, भूकम्पभन्दा अगाडि बनायो कि पछाडि बनायो कि छोराले बनायो कि छोरीले बनायो कि, अलिकति यहाँ म्यानुपुलेट गर्ने सम्भावना पनि धेरै छ। हामी त्योमा पनि सचेत छौँ। तर वास्तविक भूकम्प पीडितले सम्भव भएसम्म आफ्नो जग्गा छ भनेदेखि आफ्नै जिल्लामा घर बनाउनु पर्ने हुन्छ। यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अलिकति एकदम नीति नै हो।
अब भूकम्प पीडितहरूलाई तपाईँहरूले सुरुवातमा सम्बोधन गर्ने क्रममा चाहिँ हामी सहुलियतमा ऋण दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, निर्वाध तरिकाले तपाईँ भूकम्प प्रतिरोधी घर बनाउनुहोस् भनेर तपाईँहरूले भन्नुभयो। धेरैले त्यो अनुसार प्रोसेस पनि गरे, आफूले घर बनाए। अहिले घर बनिसके पछाडि उनीहरूसँग ऋण छ, घर छ, तर कतै पनि त्यस्तो आय स्रोत पनि छैन र उनीहरूलाई कसैले पनि त्यस्तो खालको सहुलियतमा ऋण उपलब्ध गराइएन। खासै के भएको हो यस्तो?
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो होइन। यो चितवन जिल्लाको हकमा नि सबभन्दा बढी चाहिँ लाभग्राहीहरूको एउटा चाहिँ चाहना के देखिरहेको छ भने लाभग्राही भएर मैले 3 लाख रुपियाँ पैसा पाउनुभन्दा पनि त्यो निर्ब्याजी रूपमा पाउने 15 लाख र 25 लाखको लोन छ, 3 लाख रुपियाँको लोन छ, त्यो चाहिँ भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने आशयले कुरा गरेको मैले पाउँछु। हेर्नुहोस्, नम्बर 1। अब यो चाहिँ यताको कुरा भयो। दोस्रो कुरा के भनेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कुरा भनेको हो, यो वेबसाइटमा पनि आएको छ होइन। तर 15 लाख र 25 लाख दिने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्किङ संस्थाहरू जसले चाहिँ उसबाट अनुमति लिएका छन् त्यो संस्थाहरूलाई तपाईँहरूले चाहिँ उहाँहरूलाई सबै ब्याङ्किङ प्रक्रिया पुरा गरेर घरको धितोको अनुसार 15 लाख रुपियाँसम्म उहाँ ऋण प्रवाह गर्नुहोस्। त्यो कार्यविधि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा पनि राखिएको छ। त्यो ऋण प्रवाह गरेर तपाईँले त्यो पैसा बराबर पैसा हामीसँग सोध भरेर माग्नुहोस्, तपाईँलाई हामी त्यो पैसा फिर्ता गर्छौँ, दिन्छौँ भनेर राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई अथवा त्यो संस्थाहरूलाई भनेको अवस्था हो। प्राधिकरणले भन्दा पनि राष्ट्र ब्याङ्कले भनेको हो। राष्ट्र ब्याङ्कको नीतिको निर्देशन विपरीत यहाँ भनौँ न वाणिज्य ब्याङ्क अथवा ब्याङ्किङ संस्थाहरूले चाहिँ के गरिरहेछ भने हामीले यो कुरो जानकारी नै छैन भन्नुभएको छ। राष्ट्र ब्याङ्कको वेबसाइटमा हेर्दा पनि हुन्छ, त्यो छैन भने हाम्रो प्राधिकरणको वेबसाइटमा हेर्दा पनि हुन्छ। नभए हामी कहाँ आउनु, हामी कार्य गरिदिन्छौँ, ब्याङ्कले दिनु पऱ्यो नि। यहाँ मान्छेहरू ल लोन भनेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ ब्याङ्कले छैन हुँदैन भनेर भनिन्छ। छैन हुँदैन किन दिनु सक्दैन भनेर उहाँले लेखेर दिनु सक्नुहुन्छ, भन्नु पऱ्यो। हामी त्यसको बारेमा एक्सन लिन्छौँ। भोलि राष्ट्र ब्याङ्कको नीति, राष्ट्र ब्याङ्कले चाहिँ मेरो पैसा चाहिँ तिमीहरूले लगानी गरिदेऊ भन्दाखेरि पनि अरू ब्याङ्कले नटिर्ने भन्ने हुन्छ। यहाँ हामी कहाँ यो कुरा धेरै गुनासो आएको छन् क्या। पैसा चाहिँ दिने नीति एउटा छ, केन्द्रमा छ, पहुँचवाला भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर सर्वसाधारण जसको चाहिँ एउटा चाहिँ धितोले पनि खाम्ने छ, प्रक्रियामा छ, घर बनाउने प्रक्रियामा हुनुहुन्छ भने उहाँले किन नपाउने? ब्याङ्कमा गएर भनेपछि ब्याङ्कले हामीलाई नीति नै आएको छैन हुन्छ। राष्ट्र ब्याङ्कले दिएको नीति चाहिँ सबै शाखामा आउनलाई चाहिँ आफ्नो ब्याङ्कमा केन्द्रमा सोध्न सकिन्छ नि त। ब्याङ्कले नै यसलाई चाहिँ घुमाइरहेको देखिन्छ यहाँ क्या। ब्याङ्किङ संस्थाहरूलाई सम्बन्धित हाम्रो चाहिँ लाभग्राहीहरूले माग गरेको अवस्थामा म दिन सक्दिनँ भनेर लेखेर उहाँले दिनुभयो भने त्यसको बारेमा हामी एक्सन लिन राष्ट्र ब्याङ्कलाई त्यो चिठी पठाउँछौँ, अनि हेरौँला उहाँले पाउनु चाहिँ पाउनु भनेर। तर अहिले चाहिँ ब्याङ्कले सिधै मौखिक रूपमा तपाईँहरू हुन्न हुँदैन जानुहोस् भनेर पठाएको अवस्था छ। तर चितवनको लागि पोजिटिभ पक्ष हो भने एक दुईवटा ब्याङ्कले चाहिँ हामी लोन दिन्छौँ, तपाईँहरूले चाहिँ कार्य प्रक्रिया पुरा गरेर आउनुहोस् भनेर हामी कहाँ पनि मान्छेहरू आउनु भएको छ होइन। यो राम्रो पक्ष हो। तर निश्चय नै लाभग्राहीहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको ढोकामा नआइकन सम्बन्धित ब्याङ्कमा गएर मलाई यो खालको ऋण चाहियो, यो कार्यविधिले दिएको यो प्रक्रियाको नेपाल सरकारले तोकेको नीति अनुसार ऋण चाहियो, तपाईँले मलाई दिनुहोस् भनेर लिखित रूपमा एउटा हाल्नुहोस् निवेदन। र उहाँले तपाईँलाई लिखित रूपमा म दिन सक्दिनँ भनेर भन्नुभयो भने म कहाँ आउनुहोस्, होइन जानकारी आएन भने भन्यो भने म कहाँ आउनुहोस्। त्यसको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एउटा केन्द्रको फोन नम्बर छ होइन, यो चाहिँ टोल फ्री नम्बर हो 1660 01 72000 भन्ने छ होइन। त्यसमा पनि तपाईँले सिधै फोन गरेर चाहिँ आफ्नो कम्प्लेनहरू देखाउन सक्नुहुन्छ, ताकि चाहिँ हामीले चाहिँ नियमित रूपमा यो सेवा पाउन सकौँ।
हामी उत्तरार्धमा पनि छौँ, संक्षिप्तमा हामीलाई भनिदिनुहोस्। अब चैत मसान्तभित्र भूकम्प पीडितले दोस्रो किस्ता पाउनुपर्ने तपाईँहरूको प्रावधान छ।
एकदम।
अहिलेसम्म 10%ले मात्रै पहिलो किस्ता पाए। अब भनिदिनुहोस् 90%ले अब 15 दिनभित्र भूकम्पको दोस्रो किस्ता लिइसक्न सक्छन्? तपाईँहरूको वातावरण छ त्यस्तो खालको?
एकदम एकदम। हामी चाहिँ सबै हिसाबले प्राविधिक रूपमा पनि हामी यो कुरामा तयार छौँ। उहाँहरूलाई के भनेको छ भने तपाईँहरूको घरमा हेर्न प्राविधिकले ढिला गर्यो भने तपाईँले घर सम्पन्न अथवा चाहिँ डिपिसी सम्पन्न गरेको निवेदन आफ्नो वडामा दर्ता गराइदिनुहोस्।
यहीँनिर मैले रोक्न चाहेँ, तपाईँहरूसँग पर्याप्त जनशक्ति छैन, पर्याप्त मात्रामा चाहिँ प्राविधिकहरू छैनन्, इन्जिनियरहरू छैनन्, उनीहरूले चाहिँ जो फिल्डमा गएर हेरेका छैनन् भन्ने गुनासो व्यापक आउँछ भूकम्प पीडितबाट।
होइन, गुनासो गर्नु एउटा कुरा हो, तर मैले पाइनँ भनेर भनिदिनु हो।
यथार्थ अर्को कुरो
यथार्थ अर्को कुरो। मैले निवेदन हालेको वडामा दर्ता गरेको आज 10 दिन भयो, तर प्राविधिकहरू आउनु भएन भनेर एकजना मान्छे हामी आउनु भएको छैन। तर बाहिर चाहिँ ए प्राविधिक आउनु भने हेर्नु भने म यथार्थ कुरामा हिँड्न म अनुरोध गर्छु, तपाईँले वडामा गएर वडा अध्यक्षज्यूकोमा सर मेरो घर बनिसकेको छ, मेरो घर प्राविधिक निरीक्षण गरिदिनु पर्यो भनेर निवेदन हालेको 10 दिनभित्रमा पनि तपाईँको घरमा प्राविधिक पुग्यो भने मलाई फोन गर्नुहोस्, अथवा चाहिँ सम्बन्धित वडा अध्यक्ष मार्फत चाहिँ गाउँपालिका नगरपालिका प्रमुखहरूलाई भन्नुहोस्, कहाँ मान्छे पुग्यो हामी त्यहाँ पठाउन तयार छौँ। तर घर बनिसके पछाडि इन्फर्मेसन त सूचना त दिनु पऱ्यो नि, किनभने प्राविधिकलाई सबै कुरो थाहा हुँदैन। 7335 मान्छेको कसो घर बन्यो भन्ने कुरा उहाँले आफै जानकारी पाउन सक्नुहुन्छ। जानकारी दिने एउटा मेकानिजम चाहिन्छ। यो हामीसँग प्राविधिक पर्याप्त हुनुहुन्छ। उहाँले घर बनाएको खण्डमा हामी यो चैत महिनाभित्रमा 7000 घर त कि 10,000 घर पनि हामी हेर्न सक्छौँ। हामीसँग त्यो छ, किनभने बने पैसा लिएको सङ्ख्या त 5000 छ, बनेको घर 3000 होला। हामीसँग 15-20 जना प्राविधिक चाहिँ इन ह्यान्ड यहाँ भरतपुरमा हुनुहुन्छ, कुनै पनि विलम्ब हुँदैन। उहाँहरू चाहिँ चैत मसान्तभित्रमा दायरामा आएर मैले घर बनाएको सूचना दिनुभयो भने उहाँहरूले वैशाखको 15 सम्म पनि पैसा पाउन सक्नुहुन्छ। तर घरै बनाएको जानकारी दिएर आउनु भएन भने अबको नीति के छ भने राज्यले दिएको 50,000 पैसा ससम्मानपूर्वक तपाईँले जहाँबाट लिनुभएको त्यहाँ गएर फिर्ता गरिदिनुहोस्। तपाईँलाई राम्रो हुन्छ, भोलिका दिनमा तपाईँ सुरक्षित तरिकाले आफ्नो सेवा सुविधा लिन पाउनुहुन्छ स्थानीय तहबाट भन्ने छ होइन। अर्को एउटा सानो कुरा तपाईँलाई म जोड्न चाहन्छु, कसैको घर चाहिँ भत्किएको छ, पूर्ण रूपमा भत्किएको होइन, सामान्य चिरा परेको छ, त्यसलाई मर्मत गर्न मिल्छ भनेदेखि उहाँ घर लाइब्रेरीमा आएको छ भने मान्छे के छ भने घर अर्को घर कहाँ बनाउनु, त्यो घर चाहिँ अब भत्काउन पनि सकिँदैन, के गर्ने होला अन्य भन्ने भएको छ होइन। उहाँलाई मेरो विनम्र अनुरोध छ, तपाईँलाई राज्यले एउटा सुविधा के दिएको छ भने घर पूर्ण रूपमा भत्काउनु पर्ने छैन भनेदेखि त्यसलाई सामान्य मर्मत गर्न मिल्छ भनेदेखि तपाईँले वडामा गएर निवेदन दिनुहोस्, तपाईँको घर त्यो 3 लाख पाउने क्याटेगोरीबाट प्रबलीकरणतर्फ भन्छौँ हामी, त्यसलाई मर्मत गर्ने लिस्ट भन्छौँ, त्यसलाई 1 लाखमा पाउनेमा हामी त्यसलाई कन्भर्ट गरिदिन्छौँ र 1 लाख रुपियाँ लिएर तपाईँले सामान्य घर त्यसलाई मर्मत गरेर जानुहोस्। तपाईँ ब्ल्याक लिस्ट पर्नु भएन, तपाईँले कुनै असुविधा पनि तपाईँले खेप्न पर्दैन, तपाईँको लागि एउटा राम्रो यो चाहिँ वे आउट हुनसक्छ भनेर चाहिँ हामीले पनि यो जानकारी गरेका छौँ।
अब अन्तिममा स्थानीय निकायहरूबाट तपाईँहरूले पाउने सपोर्ट कस्तो छ अहिले, स्थानीय निकायले खेलेको भूमिका?
हेर्नु, एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेको एउटा एक्टर मात्रै हो, सबै एक्टर भएर लाग्यो भने मात्रै पुनर्निर्माणको कुरा सम्भव हुन्छ। हेर्नुहोस्, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यक्षेत्र भनेको स्थानीय तहसँग नै जोडेर जान्छ। चितवन जिल्लाको हकमा केही स्थानीय तहले राम्रो सहयोग गर्नुभएको छ भने केहीले वास्तवमा सहयोग गर्नुभएको छैन। हेर्नुहोस्, यो प्राधिकरणको काम हो, प्राधिकरणले आए गरे गर्छ, नगरे गर्दैन, हरेक कुरा प्राधिकरणले तिर पन्छाइदिने र जनताको सेवा भावनालाई चाहिँ नेग्लेक्ट गरिदिने हामीले देखेका छौँ, हामीले भोगेका छौँ। त्यही हुनाले हुनसक्छ चितवनको केही स्थानीय तहमा प्रगति शून्य छ अहिलेसम्म। हेर्नुहोस्, शून्य प्रगति छ कि यो एकदम मलाई दुःख लाग्छ कि प्राधिकरणले कुनै जिम्मा लिएर हिँडेको होइन, स्टेक होल्डर सबैजना मिलेर हिँड्नेमा भूकम्प पीडित भनेको सबैको जनता हो नि, उहाँहरूको पनि हो, हाम्रो पनि हो। हाम्रो एउटा चाहिँ नेतृत्वमा एउटा काम भएको होला, तर उहाँले हामीलाई सहयोग गर्नुभएको छैन। त्यो सँगसँगै जिल्लागत रूपमा हामी सहरी विकासको कार्यालय छ एउटा, जिल्ला समन्वय समिति छ होइन, कोलिनिका छ, अनि हाम्रो यो EHRP भन्ने एउटा संस्था छ भनौँ न, यो भूकम्पसँग सम्बन्धित हाम्रै एउटा पनि कार्यालय एउटा भयो, जो यस्ता कार्यालयहरूले गरेका सहयोग चाहिँ वास्तवमा त्यति सन्तोषजनक छैन यो चितवनको हकमा। हेर्नुहोस्, म खुलेर तपाईँलाई भन्न सक्छु, किनकि उहाँहरूले पनि आफ्नो काम छिटो रूपमा गरिदिनु भयो भने जनताले कुनै हिसाबमा दुःख पाउँदै पाउँदैन थियो। हामीले उहाँहरूलाई खुसामत गर्नुपर्छ, सर यो काम गरिदिनु पऱ्यो, यो काम भनिदिनु पऱ्यो, यो काम फाइल बढाइदिनु पऱ्यो, किन सर काम भएन, यो फाइल त फलाना कागज पऱ्यो अर्कै भन्नुहुन्छ।
अब संक्षिप्तमा जस्तो बुझ्ने भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा जो सीमान्तकृत छ उनीहरूले भूकम्प मार्फत पाउनुपर्ने पैसाहरू कसरी लिने, चरणबद्ध तरिकाले 1 2 3 गरेर एकदम संक्षिप्तमा।
तपाईँलाई म भनिदिन्छु एउटा एकदम सीमान्तकृत वर्गले जुन अति विपन्न हुनुहुन्छ, एकल महिला ज्येष्ठ हुनुहुन्छ नि, उहाँहरूको लागि उहाँको नामले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एउटा चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय भन्छौँ, उहाँहरूको नाम त्यहाँ पठायो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्वतः उहाँहरूको घर बनाइदिने भन्ने एउटा नीति लिएको छ, उहाँले दुःख गर्नु परेन। दोस्रो कुरा, उहाँहरूले पैसा लिइसकेपछि केही गर्नु परेन, वडामा निवेदन हाल्ने हो, फाइल इन्जिनियर तयार गरेपछि त्यो काम सबै मुभमेन्ट गराउने प्रक्रिया चाहिँ हाम्रै साथीले गर्नुहुन्छ। उहाँलाई यो कुराको भन्न जरुरी केही छैन, ढिला भएको छ त्यो सबै प्रक्रिया हामी पुर्याएर उहाँको फाइल हेरेको 7 दिनभित्रमा हामी उहाँलाई बाँकी पैसा चाहिँ खातामा हाल्न एकदम सक्षम छौँ, सक्छौँ पनि यो कुरा।
हस्, महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, यहाँलाई धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ भने?
धन्यवाद, तपाईँले आएर चाहिँ यो हाम्रो आवास टिभी मार्फत चाहिँ धेरै कुराहरू मलाई भन्ने मौका दिनुभयो, ताकि उहाँहरूले एउटा चाहिँ सही सूचना पाउनु भएको छ होइन। म उहाँलाई अनुरोध गर्दछु, तपाईँहरूले यस्तो कुनै अप्ठ्यारो अथवा कुनै समस्या छ भने हाम्रो फेसबुक पेज पनि छन्, हाम्रो मोबाइल नम्बर छ होइन, तपाईँले जहाँ पनि इमेल छ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो अहिले
त्यो तपाईँहरूले नम्बर पनि भनिदिनुहोस् न, त्यो भूकम्प पीडितले चाहिँ कसरी कन्ट्याक्ट गर्ने अथवा केही गाह्रो प्राविधिक समस्या भयो भने तपाईँहरू मार्फत कसरी चाहिँ सहज हुने भन्ने कुरा।
एकदम मैले जस्तो हाम्रो चाहिँ एउटा ल्यान्डलाइन टेलिफोन नम्बर चाहिँ 056 523 508 भन्ने छ होइन। तपाईँ इमेलको लागि चाहिँ nrachitwan nrachitwan@gmail.com भन्ने पनि छ होइन।
523 508, ओके। अनि NRH Chitwan.
त्यसरी NRA Chitwan भन्ने नै हाम्रो चाहिँ एउटा फेसबुक पेज पनि छ, हामी त्यहाँ सबै कुरा इन्फर्मेसन राख्छौँ। र तपाईँहरूले चाहिँ कार्यालयगत रूपमा अथवा कार्यालय समयभित्र मलाई चाहिँ होइन जेनरल कुराहरूको लागि चाहिँ मेरो फोनमा मोबाइलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9855042637 होइन। म त्यो तपाईँलाई चाहिँ
तपाईँहरूलाई गुनासो आइसके पछाडि कति एक्सन तुरुन्तै लिनुहुन्छ?
हामी एकदम इमिडिएट, त्यसमा चाहिँ कुनै कुनै टाइमै लाग्दैन। र अर्को कुरा, धेरै कुराहरू तपाईँले इन्फर्मेसन लिन चाहनुहुन्छ भनेदेखि, जानकारी लिन चाहनुहुन्छ भने हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 0172 000, त्यसमा फोन पनि गर्न सक्नुहुन्छ। र मेरो एउटा अनुरोध, तपाईँहरूले 50,000 पैसा लिनु भएको छ, तपाईँहरू अनुदान प्राप्त गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि कृपया गरिकन समस्या छैन भनेदेखि यो चैत मसान्तभित्रमा तपाईँले आफ्नो घरको डिपिसी लेभल सम्पन्न गरेर दोस्रो किस्ता पाऊँ भन्नका लागि वडा कार्यालयमा गएर लिखित रूपमा निवेदन दिनुहोला र आफ्नो चाहिँ 1.5 लाख रुपियाँ पैसा लिएर बाँकी काम अगाडि बढाउन म हार्दिक अनुरोध गर्छु। यति हो मैले उहाँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकहरू, कार्यक्रम आभास विशेषको आजको श्रृङ्खलामा रहेर हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चितवनका प्रमुख राजेन्द्र कार्कीसँगको कुराकानी हामीले जोड्यौँ। पक्कै पनि तपाईँ भूकम्प पीडित हो भने तपाईँको लागि एकदम महत्त्वपूर्ण कार्यक्रम हो भन्ने हामी ठान्छौँ। र आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। तपाईँले हामीलाई www.aabhastv.com मार्फत पनि पढ्न र हेर्न सक्नुहुनेछ। त्यस्तै गरी एन्ड्रोइड मोबाइलकर्ता हुनुहुन्छ भने तपाईँले हामीलाई मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँले हामीलाई त्यहाँ मार्फत पनि हेर्न सक्नुहुनेछ। आफ्नोपनको आभास दिलाउने आभास टेलिभिजन सँगै रहनुहोला। नमस्कार, शुभ समय।